काठमाडौँ उपत्यकामा यात्रुको चाप मध्यनजर गरी सवारी साधन व्यवस्था गर्न लामो रुटमा सञ्चालन भइरहेका माइक्रो र टेम्पो हटाएर २०७५ वैशाख १ गतेदेखि ठूला बस सञ्चालन गरिने भएको छ। सरकारी पहलमा खुलेको दिगो सार्वजनिक यातायात कम्पनीले साना सवारी साधन हटाएर कम्तीमा ६० यात्रु क्षमताको ठूलो बस चलाउने तयारी गरेको हो। उपत्यकाको रुटलाई ३ तहमा विभाजन गरी ३५ टेम्पो र २६ माइक्रोका ठाउँमा १७ ठूला बस सञ्चालनमा ल्याइने भएको छ।
एडिबीबाट चाहिँ नि के त भन्दाखेरि यो केयुएसटिपी भनेर जुन काठमाडौँ अर्बन ट्रान्सपोर्ट प्रोजेक्ट छ, यो प्रोजेक्टबाट चाहिँ नि त्यो तिनवटा रुटहरू विभाजित गरिएको मध्येमा चाहिँ नि प्राइमेरी रुटहरूमा चाहिँ नि ठुला बसहरू र सेकेन्डरी रुटमा मिडल खालका बसहरू र टर्सरी रुटमा इलेक्ट्रिक चाहिँ नि सफा टेम्पोहरू र इलेक्ट्रिक माइक्रो बसेसहरू चाहिँ नि राख्ने भन्ने चाहिँ नि प्रयोजन उहाँहरूको देखिएको छ प्रोजेक्टमा।
लामो रुटमा साझासहित केही व्यवसायी समितिले ठूला बस चलाइरहेका छन्। पहिलो पटक सरकारकै प्रोत्साहनमा यात्रुको चाप रहने अन्य रुटमा ठूला बस चलाउन लागि हो। पहिलो चरणमा सामाखुशी यातायात र सफा टेम्पो परिवहन संघसँग सम्झौता गरी ठूला बस खरिद गर्न दिगो सार्वजनिक यातायात कम्पनी दर्ता गराइएको छ। प्रोत्साहन स्वरूप सहुलियत ऋण र १५% अनुदान उपलब्ध गराउने भएपछि माइक्रो तथा टेम्पो व्यवसायी कम्पनीमा जान सहमत भएको छ। सञ्चालनमा आउने ठूला बस सुविधाजनक हुने बताइएको छ।
त्यसमा अलिकति फरक भनौँ न, सिसी क्यामेरादेखि लिएर त्यो अनि डिजिटल बोर्ड, टाइम समयमा समयमा बिहानदेखि समयमै चलाउनु पर्ने, बेलुका समयसम्म चलाउनु पर्ने। अहिलेको जनताको सेवाको लागि यो भनौँ न स्थानीयको मान्छेको लागि सेवा दिनुको लागि अर्को गाडीभन्दा अलिक फरकै हुन्छ। यो भनौँ न सरकारी लगानी पनि भयो, त्यही भएको हुनाले बन्द हडतालमा पनि कन्टिन्यू चल्छ। सकभर हामीले चाहिँ यो गाडी चाहिँ बन्द गर्ने चाहिँ छैन।
नयाँ बसपार्कबाट छुट्ने बस गोङ्गम्बु, ठमेल, लैनचौर, केशरमहल, रत्नपार्क, प्रदर्शनी मार्ग, कालिका स्थान, मैतीदेवी, पुरानो बानेश्वर, सिनामंगल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म सञ्चालन हुनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।